उहाँदेखि लिएर पनि आएँ। अनि अब बसमा त्यही त हो नि, त्यति नहिँडेको मान्छे कति गाह्रो हुन्छ बसमा है।
मैले पनि देखाएको थिएँ।
त्यसरी बमिट गर्दै गर्दै त्यस्तो गाह्रोसँग बाबु आयो। तर इन्द्रेणीमा कृष्ण कँडेल दाइले समय दिनु भएन क्या, उसको त अब धेरै दिन पढाइ छुटाउन मिलेन है। कति रहर गर्दाखेरि पनि कृष्ण दाइले समय दिनु भएन क्या। त्यस कारणले गर्दा बाबु मैले उतै फिर्तै पठाएँ। अहिले त अलि ठुलो हलक्कै बढिसक्यो, ठुलो भइसक्यो है। अब उसले त्यो आफ्नो दोहोरी त्यतिखेर राख्न पाएन क्या, ऊ एकदम एक्साइटिङ भएर आएको थियो इन्द्रेणीमा गाउन पाउँछु होला भनेर।
यस्तो भयो होला नि अब इन्द्रेणीमा।
त्यतिखेर धेरै गाह्रो भएको थियो, किनभने मलाई त्यतिखेर बच्चाहरूलाई खुवाउन उ गर्नलाई गाह्रो भएन।
हजुर।
बालगृहमा यताउतिबाट सहयोगहरू रासनहरू एकदम जुट्यो क्या त्यतिखेर। त्यतिखेरको लागि अब त्यो क्यास ठुलो ठुलो क्यास होइन कि रासनहरू जुट्यो, मलाई गाह्रो भएन। ठेस नलागोस् यो हाम्रो मित्रमा, भेट होला नि एक साताभित्रमा, चाँगु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान, ठेस नलागोस् यो हाम्रो मित्रमा, भेट होला नि एक साताभित्रमा, चाँगु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान, मोहनी भाकैले हान्यो मलाई बान।
गाजलु आँखैले हान्यो मलाई बान, ठेस नलागोस् यो हाम्रो मित्रमा, भेट होला नि एक हप्ताभित्रमा, चागु नारायण थान, गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान।
विभिन्न चिरपरिचित महानुभावहरूसँगको रमाइलो र अन्तरङ्ग कुराकानी कार्यक्रम हामीसँगै।
नमस्कार, ग्लोबल टेलिभिजन एचडीद्वारा कार्यक्रम हामीसँगैमा आज पनि म कार्यक्रम प्रस्तोता कल्पना दाहाल उपस्थित भइसकेको छु यहाँहरूसँग रमाइला रमाइला कुराकानीहरू लिएर। यहाँहरू हेर्दै गर्नुहोला। यति बेला भने चाहिँ हामीसँग एकदमै चर्चित लोक तथा दोहोरी गायिका मिना मैया थापा हामी सामु उपस्थित भइसक्नु भएको छ। उहाँसँगको रमाइलो कुराकानी यहाँहरूमाझ हामी राख्ने नै छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
चर्चित गायिका मिना मैया थापा दिदी हुनुहुन्छ मेरो सामु होइन। एकदमै मिठा मिठा गीतहरू गाएर सबैको दर्शकको मनमा बस्नु भएको थियो होइन पहिले पहिले। आजकल त धेरै नै हराउनु भएको छ होइन। गीतमा निरन्तरता दिइरहेको पनि मलाई थाहा छैन होइन। किन यो गीत सङ्गीतबाट ब्याक हुनुभएको कि कहिलेकाहीँ अब गाउन मन लाग्दा लाग्दै टाइम नमिलेर हो कि कस्तो हो?
म चाहिँ 61 62देखि हो सङ्गीत क्षेत्रमा प्रवेश गरेको चाहिँ।
हजुर
त्यतिखेर म आफैले शब्द लेख्छु, सङ्गीत पनि म लय पनि म आफै दिन्छु, विशेष गरी लोक दोहोरी लोकगीतहरू।
हजुर
त्यतिखेर 62 63तिर चाहिँ अलिकति राम्रैसँग लागेको थिएँ।
हजुर
त्यसपछि अलिक सामाजिक कामतिर पनि मैले हात हालेँ। सामाजिक काममा जब हात हालिसकेपछि चाहिँ अलिकति यो सङ्गीत क्षेत्र चाहिँ अलिकति पछाडि पर्यो, तैपनि मैले चटक्कै छोडेको चाहिँ छैन। साथीहरूले यसो सम्झिनुहुन्छ, सङ्गीतकर्मी साथीहरूले। अनि त्यतिखेर अब केही एउटा कार्यक्रमहरू, प्रतियोगिताहरू विशेष गरी त्यस्तोमा चाहिँ म उपस्थित भइरहेको हुन्छु।
हजुर हजुर।
एल्बम निकाल्ने, दोहोरीहरू गाउनेमा चाहिँ, कार्यक्रमतिर जानेमा चाहिँ म अलिकति कम छु।
अब चाहिँ निरन्तरता दिनु पर्यो क्या। हजुरको यति मिठो स्वर छ है, गाउने शैली, लाइभ दोहोरी पनि अब टुक्काहरू राम्रोसँग फर्काउनुहुन्छ होइन। पहिला पनि हजुरको गीत हामीले धेरै सुनेका हौँ, जस्तै अब लर्के बर ढल्के पिपलुदेखि लिएर तिजको गीतहरू भनौँ धेरै गीतहरू चाहिँ बजारमा आएको छ होइन। तर दर्शक सामु यहाँ अलिक कम चिनिनु भएको होला, अब चिन्नुहुनेछ, यहाँको गीत सर्च गरेर हेरिदिनु होला।
हो।
र उहाँको घर चाहिँ आफै बताइदिनुहोस् न।
मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका हो।
हजुर
त्यतिखेर चाहिँ अब राम्रै, अब भनौँ न राम्रैसँग लागिएको थियो र त्यतिखेरको दर्शकहरूले अब हाम्रो त्यतिखेरको पालामा भनेको चाहिँ अब त रिलबाट निकाल्ने क्यासेटहरू, अहिले युट्युबमा हेर्दाखेरि कतिपय मेरो गीतहरू भेट्नुहुन्न क्या।
हजुर हजुर हजुर
त्यो बेलामा रेकर्ड गरेको कतिपय नयाँ कम्पनीहरू थियो, त्यो नयाँ कम्पनीहरूले अब सँग मैले त्यो गीत लिएकोहरू त्यो सिडी त्यस्तोमा लिएको थिएँ, त्यो पनि स्क्रैच भयो होइन, कतिपय हाल्न पाएन युट्युबमा।
हजुर।
त्यो कम्पनीहरू कता कता अब एफएमतिर खोज्यो भने चाहिँ छ, युट्युबमा त्यति छैन।
पहिले पहिले त भिडियो भन्दा नि अडियो मात्रै नै चल्थ्यो नि त, अडियोबाटै होइन।
हो,
अब चक्का रिलमा यस्तो हजुरको गीत हामी सुन्दाखेरि चाहिँ सानो सानै थियौँ होइन, एकदमै मिठो आवाज लाग्थ्यो, एकदमै कार्यक्रमहरूमा हिँडिराख्नुहुन्थ्यो।
त्यो रिल
अनि त्यसपछि हाम्रो घर पनि भन्नै पर्दा हामी सँगसँगै अलिकति तलमाथि मात्रै हो होइन। एकदमै यहाँको स्वरको चाहिँ म फ्यान हो। उहाँले गाउनु मिठो गाउनुहुन्छ, शब्द लेख्नुहुन्छ, तिजको गीतहरू हरेक वर्ष चाहिँ एउटा दुईवटा एल्बम चाहिँ निकालिराख्नुहुन्छ। तर यस्तो लाइभ दोहोरीहरूमा यस्तो प्रोग्राम स्टेजमा चाहिँ अलिकति कम नै हुनुभएको छ।
समय
उहाँ कम हुनुभएको कारण पनि थाहा छ, किनभने उहाँले चाहिँ आफ्नो एउटा बालगृह पनि खोल्नु भएको छ होइन, सिन्धुपाल्चोक ऐसेलु खर्क इन्द्रावती गाउँपालिका 5 होइन, 5मा गाउँ बालबालिकाहरू धेरै अनाथ बालबालिकाहरूलाई चाहिँ धेरै आफूले साथ दिएर सेवा गरेर बस्नु भएको छ होइन।
हो, अनाथ बालबालिकाहरू।
एउटा भनौँ न फ्यामिलीलाई पनि टाइम दिनुभएको छ होइन। एकदमै खुसी लाग्छ मलाई पनि। र कतिपयले चाहिँ हजुरको बाल आश्रम छ भन्ने थाहा पनि नपाउनु भएको हुनसक्छ, तर हामी यताको काँठ क्षेत्रको कलाकारहरूलाई चाहिँ प्रायः थाहा छ। बाल आश्रम चलाउनु भएको कति वर्ष भयो?
यो भूकम्पदेखि हो बालगृह चलाएको चाहिँ, तर सामाजिक काममै मैले टाइम दिएको चाहिँ 67 सालदेखि हो।
हजुर हजुर। बाल आश्रमको नाम भन्नाले कस्तो के भनेर?
मदर सिस्टर नेपाल बालगृह।
मदर सिस्टर नेपाल। कतिजना बालबालिका हुनुहुन्छ?
अहिले 33 जना बच्चाहरू छन्। कोही एससी दिएर निस्किसकेका छन्,
33 जना। हजुर
कोही +2 गरेर, अब यसपालि पनि +2 एससी दिएर केही निस्किनेवाला छन्।
हजुर।
त्यस्तो हो,
बाल आश्रम चलाउन धेरै गाह्रो छ है।
त्यो त भन्नै पर्दैन।
देश विदेशबाट सहयोग पनि आइरहेको छैन होला?
रेगुलर सहयोग छैन मलाई, रेगुलर डोनर छैन मेरो।
रेगुलर सहयोग। हजुर, रेगुलर सहयोग नआउनाले त धेरै अलिकति आफू पनि अप्ठ्यारोमा परिन्छ होइन।
कहिलेकाहीँ त यस्तो गाह्रो हुन्छ कि अब बच्चाहरूलाई के खाना दिने होला भने जस्तो नि हुन्छ, तर समयसँग सङ्घर्ष गर्दै जुझ्दै हिँड्दैछु। अब हुँदैछ अलिअलि, अब जस व्यवस्थापन गर्दैछु।
तर एकदमै तपाईँ यति धेरै एक्टिभ हुनुहुन्छ क्या हरेक कुरामा, गीत गाउन त्यस्तै, अब बाल आश्रम खोल्नु भएको छ त्यहाँ पनि टाइम दिनुभएको छ, अब बेला बेलामा रेकर्डमा पनि टाइम दिनुभएको छ होइन।
धेरै त्यो सबै मेरो समय जति त्यहीँ खर्च भएको छ।
यता काठमाडौँ मलमा पनि आफ्नै पार्लर खोल्नु भएको छ होइन?
त्यो त भर्खर हो, भर्खर व्यवसाय मेरो एक दुईवटा व्यवसाय त अलरेडी थियो, तर अब त्यही ब्याक सपोर्ट चाहिँ अलिकति मैले खोज्दै हिँड्ने क्रममा चाहिँ त्यहाँ पनि अलिकति।
भर्खर हो। एकदमै उहाँ आफैमा एउटा व्यवसायी गायिका पनि हुनुहुन्छ। कला क्षेत्रलाई मात्रै नभएर हरेक पार्टलाई चाहिँ अगाडि बढाउन सक्ने एउटा क्षमतावान हाम्रो दिदी हुनुहुन्छ होइन। अब उहाँको स्वर मिठो छ, एउटा गीत गाइदिनुहोस् न।
तिमी बिना रहन्न मनी बस्यो माया मुटुमा घाउनी, इन्द्रावती सलल मिसिन्छ सुनकोसी, माया बिना छिन छिनमै हुन्छु म बेहोसी, माया बिना छिन छिनमै हुन्छु म बेहोसी।
आहा, बेहोस छिन छिनमै हुन्छु म बेहोसी। आहा, एकदमै मिठो गीत, उहाँको सुरिलो आवाजमा गाउँदा झनै मिठो सुनियो होइन। अनि त्यस पछाडि अर्को लर्केबर ढल्के पिपलु पनि, यो पनि गीत धेरै सुनियो होइन। एकचोटि यसमा पनि गाउन मिल्छ भने एक टुक्का मात्रै।
जीवनमा एउटै छ आशा सुर्गा भएको हो, पाउनलाई सुबास, लर्के बर ढल्के पिपलु, म त घाम हो एकछिनको रापालु, तिमी चन्द्रमा सधैँ शीतलु, म त घाम हो एकछिनको रापालु, तिमी चन्द्रमा सधैँ शीतलु।
लर्के बर ढल्के पिपलु म त घाम हो एकछिनको राफालु, तिमी चन्द्रमा सधैँ शीतलु। घाम हो एकछिनको राफालु, तिमी चन्द्रमा सधैँ शीतलु। आहा, कति मिठो गीत। यो गीतले चाहिँ एकचोटि एकदमै बजार खाएको थियो। सानो सानै थियौँ, यस्तै गीतहरू चक्कामा सुनिन्थ्यो, एकदमै मनोरञ्जन लिइन्थ्यो। अझै पनि दिदीको आवाज उस्तै छ, निरन्तरता मात्रै अलिकति कम भएको हो दिदीको। अब भने यो गीतमा, गीत सङ्गीतमा देखिरहन पाइयोस् होइन। हुन त अब भन्नलाई सजिलो छ, हरेक पार्टलाई सम्हालेर अगाडि बढ्न चाहिँ गाह्रै छ होइन। तर पनि अब बाल आश्रमको कुरा गर्दा पनि अब उहाँलाई अलिकति देश विदेशबाट डोनेसन आएको भए होइन, अलिकति सजिलो हुन्थ्यो, सहज हुन्थ्यो। त्यति धेरै बालबालिकाहरू पालेर बस्नु भएको छ, पढाउनु भएको छ, हरेक कुरामा ध्यान दिनै पर्यो होइन। बिरामी हुँदा उपचार गर्नु पर्यो। अब बाल आश्रम खोलेपछि त सबैजनालाई थाहा छ। देश विदेशबाट चाहिँ हाम्रो दिदीको लागि चाहिँ बाल आश्रमको लागि कोही हुनुहुन्छ भने, मनकारी मनहरू हुनुहुन्छ भने चाहिँ उहाँलाई एकदमै सपोर्ट गर्न सक्नुहुनेछ। मदर सिस्टर नेपाल बाल आश्रमलाई चाहिँ हाम्रो सिन्धुपाल्चोकमा इन्द्रावती गाउँपालिका 5 ऐसेलु खर्कमा रहेको बाल आश्रम कोही यदि भिजिट गर्न चाहनुभयो भने पनि गएर चाहिँ हेर्न बुझ्न सक्नुहुनेछ।
नेपाल बालगृह।
र एउटा म त धेरैचोटि गएको छु होइन।
ग्लोबल टेलिभिजनबाट उहाँसँग उहाँको एउटा दोहोरी अब आउँदैछ छिट्टै, विदुर घोरासानी दाई अनि त्यसपछि मिना मैया थापा दिदीको दोहोरी पनि यहाँहरू प्रतीक्षा गरेर बस्नुहोला भन्न चाहन्छु। अझै पनि हामी उहाँको दोहोरी लिएर आउने नै छौँ। हजुर त अब एकदमै कहिले उता सिन्धुपाल्चोक, कहिले काठमाडौँ, दुई चार दिन दुई चार दिनमा यता र उता गरिराख्नुपर्छ।
प्रायः जस्तो चाहिँ म सिन्धुपाल्चोकै बस्छु, किनभने बच्चाहरूलाई अलिकति धेरै टाइम छोड्यो भनेदेखि बच्चाहरूको अलिकति हेबिटमा पनि चेन्ज आउने, अब हरेक कुराहरू उनीहरूको चेन्ज हुने, बच्चाहरू न्यास्रिने पनि होइन, उनीहरूको अब एउटा आमा नै सबैजनाले मामु नै भन्छन्, अब एउटा आमा नै भएँ नि त म, त्यो बढी टाइम चाहिँ मैले सिन्धुपाल्चोक बालगृहलाई नै दिन्छु होइन।
हजुर। हजुर। हजुर।
त्यसमा केही केही बचेको टाइमहरू म चाहिँ विशेष गरी रचनाहरू धेरै गर्ने भएर अहिले त अलिक कम भइसक्यो। मैले
यति धेरै कुरामा कसरी चाहिँ यो मिलाउनुहुन्छ कि कहिलेकाहीँ दिक्क लाग्दैन?
लाग्छ अब एकदम दिमाग त अब भइहाल्छ होइन, टाइट टाइट कहिलेकाहीँ त। तर मैले नानीको लागि धेरै टाइम दिन चाहिँ सकेको छैन। मेरो नानीको लागि मेरो मम्मीले दिनुहुन्छ होइन टाइम, मम्मी सानैदेखि मम्मीले नै स्याहार्नु भएको, हुर्काउनु भएको, कहिलेकाहीँ दिन्छु।
हजुर।
उसले न्यास्रो चाहिँ मान्छ एकदमै धेरै, तर मेरो आफ्नै कामहरूले गर्दा त्यही बच्चाहरूलाई नै टाइम दिनु पर्ने कारणले गर्दा उसलाई चाहिँ मैले धेरै टाइम दिन पाउँदिनँ। तर पनि मैले भन्दा बढी स्याहार्ने मेरो मम्मी हुनुहुन्छ।
हरेक कुराले अब श्रीमानज्यूले पनि आफ्नो एउटा डान्स पनि गर्ने, टिचर पनि हुनुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ गीत सङ्गीतलाई पनि होइन। त्यसपछि बालगृहमा पनि हजुर यता आउँदाखेरि उहाँले उता सम्हाल्नुहुन्छ, खुसी पनि लाग्छ नि त।
होइन, खुसी लाग्छ। अब कतिपय अब मेरो इन्ट्रेस्टलाई उहाँले इन्कार गर्न नसक्नु भएको पनि हुन्छ।
हजुर हजुर।
अब म अलिकति जिद्दी टाइपको नि छु, मलाई इन्ट्रेस्ट लागेको कामहरू यो चाहिँ गर्छु भनेपछि त्यो मलाई गर्नै पर्छ।
अनि तपाईँले
त्यो कारणले अलिकति सपोर्ट अब बाध्यताले नि, कोही अब इन्ट्रेस्टले कोही बाध्यताले पनि सपोर्ट गर्नुहुन्छ।
अनि हजुरले नराम्रो काम गरेको छैन नि त, जे होस् अब आफूलाई राम्रो हुने काम नै गर्नुभएको छ, उहाँले सपोर्ट नगर्ने त कुरै भएन होइन। आफ्नो श्रीमतीले के गर्दैछ भन्ने कुरा अब उहाँले पनि निहाल्नु भएरै अलिकति ध्यान दिनुभएको हो, ख्याल गर्नुभएको हो, त्यसलाई चाहिँ मान्नुपर्छ होइन। हरेकका श्रीमानलाई श्रीमानको सपोर्ट श्रीमतीलाई, श्रीमतीको सपोर्ट श्रीमानलाई भएन भने त्यो अगाडि बढ्न कहिल्यै सकिन्न होइन, सहज वातावरण हुँदैन। अब एउटा घरमा मात्रै सीमित हुने हो भने त बाहिरको संसार कसरी देख्ने होइन। त्यही भएर एउटा छोरी मान्छेले घरमा मात्रै घर चलाउने मात्रै होइन र बाहिर मात्रै पनि होइन, हरेक कुरामा चाहिँ फिट हुनुपर्छ जस्तो लाग्छ मलाई।
हो, मलाई पनि त्यस्तै लाग्छ।
त्यसमा चाहिँ चाहिने जति चाहिँ हजुर हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन।
समयले कतिपय कुराहरू चाहिँ समयले माग गर्छ, समयको माग अनुसार आफूले त्यो बाटो पहिलाउँदै हिँड्दाखेरि अब कहाँ पुगिन्छ त्यो ठेगान नहुँदो रहेछ क्या।
पार्लर खोलेर बस्नु भएको थियो पहिलेदेखि नै, एकदम जाँगरिलो क्या, आफूले केही गर्नुपर्छ भन्ने लाग्ने, केही गर्नुपर्छ भन्ने लाग्ने।
म केही नगरी चाहिँ म बस्न सक्दिनँ क्या, केही न केही चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, केही न केही गर्ने, अनि त्यसपछि आफ्नो लागि मात्रै होइन अरूको लागि नै गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
अनि केही न केही चाहिँ गरेर आएकै हुन्छु मैले त्यसलाई। अब त्यो पार्लर भनेको चिज चाहिँ अब हामी महिलाहरूले नसिकिने, हरेकले सिक्नै पर्ने चिज होइन, आफ्नो अरूको लागि नभइकन आफ्नै लागि पनि सिक्नै पर्ने।
अहिले त काठमाडौँ मलमै
त्यस्तो प्रोफेसनल म होइन, तर पनि बेसिक चाहिँ हल्का अब आफ्नै लागि मात्रै भए पनि बेसिक चाहिँ छ।
आफूलाई केही पर्दाखेरि चाहिँ कहीँ गएर गुहार्नुभन्दा चाहिँ म आफै यति गर्न सक्छु भन्ने एउटा क्षमता छ नि त हजुरसँग।
त्यो हरेकलाई चाहिन्छ, हरेकसँग हुन्छ त्यो नर्मल्ली।
एकदमै हामीले चाहिँ आफैले आफ्नै मेकअप मात्रै, अरूको जान्दैन। आफ्नै कहिलेकाहीँ गरिन्छ, कहिलेकाहीँ अब राम्रो गरिन्छ, कहिले चित्त बुझ्दैन, त्यही त हो। जे भए पनि एउटा मान्छेमा सिप हुनुपर्छ, तर धेरै एउटा सिप छ हजुरमा, मलाई त्यस्तै लाग्छ। भनौँ न रहर लाग्दैन गाउनलाई?
रहर भन्दा पनि टाइम नभएर हो खासमा।
हजुर।
टाइम भएसम्म त काहीँ काहीँ जान्छु, कहिलेकाहीँ अब बोलाएको ठाउँमा पनि जान पाउँदिनँ समय नभएको कारणले गर्दा। कतिपय अब अहिलेको जेनेरेसनले मलाई त्यति चिन्दैनन् क्या, पहिला पहिला त्यतिखेरको मान्छेहरूले अब यो इन्टरभ्यू हेर्नुभयो, मेरो गीत सुन्नुभयो भने नि बिर्सिया मान्छेले नै सम्झिनु होला, तर अहिलेको जेनेरेसनले त्यति चिन्दैन।
हजुर।
अनि मेला महोत्सवमा हिँड्न चाहिँ मलाई त्यति इच्छा लाग्दैन, किनभने अहिलेको जेनेरेसनले चिन्दैन, पहिलाकोले बिर्सिसके जस्तो लाग्छ क्या।
हजुर।
अनि अब कम्तीमा को आउँदैछ के आउँदैछ भन्ने एउटा कौतूहल हुन्छ नि त एउटा दर्शकहरूलाई त, त्यो खालको मबाट म हुन्छ जस्तो मलाई लाग्दैन कि अहिलेको जेनेरेसनले मलाई नचिन्ने भएको कारणले त्यो भयो।
यस्तो हो, पर्दामा नदेखे
तर म त्यति प्रोग्राममा चाहिँ जाउँ भन्ने साथीहरू चाहिँ धेरै हुन्छन् होइन, प्रोग्राममा बोलाउने पनि हुन्छन्, तर म त्यति जाने इन्ट्रेस्ट लाग्दैन।
अब दर्शक श्रोताले पनि पर्दामा देखिसके पछाडि चाहिँ वाच गर्नुहुन्छ होइन।
पुरानो दर्शकहरूले चिन्नुहुन्छ।
हजुर अलिकति ब्याक रहेर पनि हो, उहाँहरूले अलिकति निहाल्नु नभएको, अब भने चाहिँ अगाडि आइरहनु होला है, हाम्रो पनि धेरै शुभकामना छ।
हो। होइन, समय भएसम्म अब एउटा बालगृहलाई पनि एउटा व्यवस्थापनमा मैले पुऱ्याएको छु भनौँ न। एउटा भूकम्प पछाडि एकदमै घर अब 99-10% चाहिँ घर भत्काएको थियो होइन सिन्धुपाल्चोकमा। एउटा घर बनाएर बच्चाहरूलाई मैले व्यवस्थापन गरिसकेँ। अब मलाई खाना लाउन जुटाउने र बच्चाहरूलाई न्यास्रो हुन नदिने, प्लस बच्चाहरूलाई अलिकति टाइम कम्तीमा नि महिनाको 15 दिन चाहिँ उनीहरूलाई टाइम मैले दिनै पर्छ।
एकदमै।
त्यो बाहेकको टाइममा चाहिँ मैले अब एज अ ओनर अलिकति पार्लरलाई गएर हेर्ने, म आफू काम गर्न त म भ्याउँदिनँ पनि, फेरि म प्रोफेसनल होइन। त्यो कारणले गर्दा अरू बचेको समयमा चाहिँ अलिअलि कोसिस गर्छु म।
त्योभन्दा पनि अब भूकम्प त भूकम्पले धेरै नै सखाप पार्यो होइन, सबैजनालाई एकदमै मारमा पारेको थियो। अब त्योभन्दा पछाडि फेरि कोभिड आइदियो होइन, कोभिडले गर्दा नि अब सबैजना उस्तै व्यापार बिजनेसहरू सबै ठप्प थियो।
हो हो
त्यतिखेर चाहिँ झन् कतिको गाह्रो भयो, एक वर्षभन्दा बेसी कोभिड भइदियो होइन। अब क्वारेन्टाइनमा, अब लकडाउनको बेलामा घरभन्दा बाहिर निस्किन नपाउने, त्यतिखेर बालबच्चाहरू त बालगृहमै सबैजना हुनुहुन्थ्यो नि त होइन।
हो हो। त्यतिखेर धेरै गाह्रो भएको थियो, किनभने मलाई त्यतिखेर बच्चाहरूलाई खुवाउन उ गर्नलाई गाह्रो भएन।
हजुर।
बालगृहमा यताउतिबाट सहयोगहरू रासनहरू एकदम जुट्यो क्या त्यतिखेर। त्यतिखेरको लागि अब त्यो क्यास ठुलो ठुलो क्यास होइन कि रासनहरू जुट्यो, मलाई गाह्रो भएन। अनि कतिपय व्यक्तित्वहरूलाई चाहिँ मैले त्यतिखेर मलाई बच्चाहरूलाई खुवाउन पुग्ने मलाई भइसक्यो, त्यो रासन चाहिँ अन्त कतै कति खान नपाउनेहरू छन् नि त, त्यस्तोहरूलाई दिनु भनेर कतिपय ठाउँमा मैले भनेको पनि थिएँ होइन। कतिजनालाई चाहिँ मैले भनेको पनि थिएँ कि अब उहाँहरू सहयोग गर्न आउँछु भन्दाखेरि मैले अन्त चाहिँ त्यस्तै भोकले मर्न लागे मान्छेहरूलाई दिनु, मलाई बच्चाहरूलाई खुवाउन पुग्ने यतिखेर जुटिसक्यो भनेर।
अब त्यतिखेर त सबैलाई भोक प्यासहरू मेटाउन गाह्रो पर्थ्यो। अब सबै उस्तै अवस्थामा थिए नि त, बालगृह मात्रै होइन, हरेक घर घरमा मान्छेलाई नि गाह्रो परिरहेको थियो खानको लागि होइन।
हो त्यो हो। त्यतिखेर अब त्यहीँ पनि नजिकै अब एकदमै गाह्रो भए व्यक्तिहरूलाई मैले पनि मसँग भएको रासनहरू अलिअलि सहयोग गरेँ।
हजुर, बाँडेर खानुभयो।
अनि त्यसपछि दिनेहरूलाई पनि मैले अन्त दिनु भनेर भनेँ त्यतिखेर।
हजुर।
अनि मलाई सबभन्दा गाह्रो चाहिँ बच्चाहरूलाई कन्ट्रोल गर्न भएको थियो क्या। ठुल्ठुलो बच्चाहरूलाई कन्ट्रोल गर्न मलाई गाह्रो भएको थियो, किनभने 24 घन्टा टाइम एकदम फ्री टाइम भयो। अनि त्यतिखेर अब के सोचेँ मैले भने अब यो गाउँमा बसिसकेपछि, गाउँमा बालगृह भइसकेपछि अलिकति बच्चाहरूलाई फेरि 9 कक्षादेखि चाहिँ कृषि शिक्षा नै पढाइरहेको छु कि मैले त्यहीँ स्कुलमा त्यो आएको छ।
हजुर।
अनि अब ठुल्ठुलोको लागि चाहिँ अब हामी आफू सबैजना भएर चाहिँ एउटा बाँझो खेत फाँड्यौँ क्या, नजिकै त्यहीँ भएको
ए बालबालिकामा नि अलिकति काम गर्न सक्नेहरूले चाहिँ सबै मिलेर।
सक्ने हामी सबैजना मिलेर त्यतिखेर एउटा बाँझो खेत फाँड्यौँ होइन।
हजुर।
त्यहाँबाट 20-25 मुरी धान पनि उब्जनी हुन्छ अहिले। अनि असारमा चाहिँ गाउँको स्कुल बिदा हुन्छ क्या एक महिना।
तरकारीहरू पनि त्यहीँबाट कति उब्जनी गर्नुहुन्छ?
तरकारी भन्दा पनि त्यतिखेर त्यहाँबाट चाहिँ धानहरू त्यस्तो उत्पादन हुन्छ होइन अलिअलि। त्यो फाँड्यौँ हामीले, जङ्गल फाँड्यौँ, खेत थियो, खेतबाट जङ्गल भएको थियो, त्यो फाँडेर अनि फेसबुकतिर नि हालिरहेको हुन्थेँ मैले, त्यो फाँड्यौँ।
अँ, मैले देखिरहेको थिएँ फेसबुकमा।
अनि त्यसपछि त्यो फाँडिसकेपछि फेरि काम सिद्धिहाल्यो। अब के गर्ने त, किनभने 2-3 घन्टा त दिनमा तिनीहरूलाई बिजी गराउनै छ मैले ठुल्ठुलोहरूको लागि। अनि फेरि अब भएन भनेर नजिकै एउटा जग्गा भाडामा लिएर फेरि कृषि फर्म गऱ्यौँ। त्यसलाई पनि खन्नु पऱ्यो, मिलाउनु पऱ्यो होइन, दिनमा 2-3 घन्टा त्यहाँ बिजी हुने तरिका भयो। अनि त्यसपछि भयो अनि त्यसपछि तरकारीलाई पनि खाँचो भएन, तरकारीको समस्या नै समाधान भयो।
कहिले गुन्द्रुक लगाउने हाल्ने।
हाम्रो समय पनि त्यहाँ दिनमा 2-3 घन्टा त्यहाँ खर्च भयो।
हजुर।
अब म पनि त कहाँ के गर्ने थिएँ, अब म पनि जाने ठाउँ थिएन त्यतिखेर। म आफै केही नगरी बस्न नसक्ने मान्छे, म दिनभरि काम नगरिकन बस्नै सक्दिनँ। त्यो कारणले गर्दा बच्चाहरूलाई पनि यसो सिक्ने मौका पाएँ। अहिले मेरो +2 पढेर होस्, एससी दिएर होस्, मेरो बच्चाहरू बाहिर जान्छ भने हरेक काममा, हरेक सिपमा, हरेक काममा म जत्तिकै अब्बल भएर मात्रै निस्केका छन्।
एकदमै।
कम्प्युटरमा, कृषि काममा, त्यसपछि अब बाइकहरू सिक्न भइहाल्यो, हरेक कुरा अब भान्साको काममा सबैमा पर्फेक्ट छ। त्यो एकदमै केही नजान्ने त्यो भएर निस्केका छैन मेरो बच्चाहरू, जहाँ गएर जे गरेर नि खान सक्ने भएर निस्केका छन्।
अनि हजुर काठमाडौँ आउँदाखेरि चाहिँ कति दिनपछि अलिकति टाइम लगाएर गाउँ जाँदाखेरि चाहिँ बच्चाहरू कतिको न्यास्रेर चाहिँ के ल्याउनु भयो मम्मी भन्ने यस्तो हुन्छ नि, त्यस्तो कतिको गर्छन्?
न्यास्रेर सबैजना मामु नमस्ते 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 भन्दा अगाडि आउँछन्।
अब त्यही हो, त्यस्तो ठुलो चिजहरू त म त्यति अब लगेर गएको हुँदिनँ, कहिलेकाहीँ मात्रै हो, कहिलेकाहीँ
अब यस्तो बाल आश्रममा खाना मात्रै अब खाएर मात्रै पनि पढेर मात्रै पनि भएन, लत्ता कपडा पनि चाहियो होइन, ओढ्ने ओछ्याउने पनि सबै कुराहरू व्यवस्था पनि गर्नु पर्यो।
चाहियो।
त्यति धेरै बच्चा छन् होइन, मान्छेलाई घरमा 6-7 जना सम्हालेर बस्नु त त्यो अब खाने के हो लाउने के हो कतिको गाह्रो भइरहेको हुन्छ होइन। त्यति धेरै बच्चा सम्हाल्नु भएको छ, एकदमै हजुरलाई त सल्युट गर्छु होइन, एकदमै सम्मान छ। यति धेरै एउटा काममा हात हालेर पनि सबै कामहरू सफल भइरहेको छ होइन। तर एउटा बाल आश्रममा चाहिँ अलिकति सहयोग मात्रै आइरहेको छैन देश विदेशबाट।
ठिकै छ। अलिअलि त्यस्तो आउँदै नआएको पनि होइन, अलिअलि मसँग चिन्ने मेरो कामलाई नजिकबाट निहाल्ने व्यक्तित्वहरूले केही न केही सहयोग गर्नुभएको छ, सहयोगै नआएको पनि होइन।
हजुर, थाहा नभएर पनि होला होइन।
देश विदेश त्यस्तो उताबाट त्यस्तो विधि चर्चामा मलाई पनि जान मन नलाग्ने, त्यस्तो विधि चर्चामा पनि त्यो हुन मन नलाग्ने, ओ यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर देखाउन पनि मन नलाग्ने।
हजुर, एकदमै।
त्यो कारणले नजिकको चिनजानबाट केही सहयोग भएकै छ, नपुगे अब मैले नै यसो व्यवस्थापन गर्छु। अहिले अब कहिलेकाहीँ चाहिँ एकदमै अप्ठ्यारो दिनहरू पनि आउँछ, तर अप्ठ्यारो दिन
त्यस्तो अप्ठ्यारो दिनमा चाहिँ अब कोहीले सहयोग सपोर्ट गर्न चाहनुभयो भने चाहिँ यहाँलाई अब कसरी चाहिँ कन्ट्याक्ट गर्ने होला भनेर सोच्नु होला होइन। नम्बर चाहिँ भनिराख्नुहोस् न, हजुर, उहाँहरूले एकदमै यो इन्टरभ्यू हेर्नुहुन्छ होइन।
होइन, यही कार्यक्रम मार्फत अब उहाँहरूले इच्छा छ भनेदेखि होइन, मलाई चाहिँ अब विदेशमा गएर नै सुखले कमाएको हुँदैन है, अनि त्यो दुःख गरेको उस चाहिँ अब चित्त दुखाएर उहाँहरूको त्यसरी अब भनौँ न, अब चित्त उहाँले दिनु पर्यो भनेर चित्त दुखाउनु भन्दा पनि अब ओहो यस्तो रहेछ त्यहाँ भनेर मैले चित्त दुखाइदिने भए नि चाहिँ पनि मलाई त्यस्तो लाग्दैन।
हजुर, चित्त दुखाउने भन्दा नि यस्तो हो, अब त्यस्तो होइन, त्यस्तो सोच्न हुँदैन। अब जस्तै
उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यही कार्यक्रम मार्फतै, यही टेलिभिजन मार्फतै सहयोग गर्न पनि सक्नुहुन्छ। मेरो डाइरेक्ट नम्बर पनि चाहिँदैन।
एकदमै त्यस्तो भन्दा पनि अब यस्तो हो, देश विदेशबाट दुःख गरेर नेपाली दाजुभाइ दिदीबहिनीले कमाउनुहुन्छ, अनि कहिलेकाहीँ यसो बचेको पैसा या अलिकति आफूले खाने घाँस खटाएर भए पनि अब यहाँ नेपालमा दुखी पीडित अब वृद्धाश्रम बाल आश्रमहरूमा अलिकति पढ्न नपाएका असहायहरूले चाहिँ सहारा पाउने, सेवा पाउने एउटा व्यवस्थाको लागि भए पनि यहाँहरूले चाहिँ एकदमै सहयोगी मनहरूले चाहिँ सहयोग गर्नुहुन्छ नि त। चित्त दुखाएर भन्दा पनि बालबालिकाको भविष्यको लागि पठाउनुहुन्छ होइन।
मैले भन्न खोजेको चाहिँ के भने हामी नेपालीहरूको मन असाध्यै कमलो हुन्छ है, असाध्यै कमलो हुन्छ।
एकदमै।
बाहिर दुःख गरिरहेको हुनुहुन्छ उहाँहरू होइन। अब नेपालमा विभिन्न दुःखी पीडितहरू त्यस्तै छाकछाक सामाजिक सञ्जालमा कतिपय अब मलाई पनि मेरो पनि मन अब दिन पाउँदा नपाउँदाखेरि मेरो पनि मन खिन्न भएको त्यस्तो सामाजिक सञ्जालहरूमा हुन्छ। त्यसपछि अभियानहरू चलाइरहेको हुन्छ, कहिले के होइन, कहिले अब सुन्तलीजीहरूले चला जस्तो अभियानहरू चलाइरहेको हुन्छ, हरेकमा सपोर्ट सहयोग गरिरहेको हुन्छ है।
एकदमै। हजुर,
उहाँहरूलाई अब त्यो देखेपछि मन कमलो हुन्छ, नेपालीको सहयोग गरौँ गरौँ लाग्छ। तर अब के, अब उहाँहरू पनि सुखले बसेको हुँदैन, आफ्नो परिवार छोडेर गएको हुन्छ।
यस्तो हो मान्छेलाई
अनि मलाई त्यही भएर त्यो हो यस्तो म सहयोग गर्नु यहाँ त्यहाँ भनेर त्यो एकदमै दुःख देखाउन चाहिँ मन लाग्दैन कि।
होइन, यस्तो हो, त्यति धेरै
कतिपय दुःखहरू चाहिँ मैले लुकाएर म आफू चाहिँ अरूको अगाडि चाहिँ त्यो एकदम ठिक छ भने जस्तो पनि देखाउँछु क्या, मेरो बानी चाहिँ त्यस्तो छ।
यस्तो हो। अब बालबालिका 8-10 जना मात्रै भए त आफैले म्यानेज गरेर आफूले जस्तो खायो त्यस्तै खुवाउनु हुन्थ्यो होइन। अब त्यत्रो 40-45 जनालाई चाहिँ अलिकति म्यानेज गर्न गाह्रै हुन्छ नि त। त्यही भएर पैसाले चाहिँ मान्छेलाई कहिले पनि पुग्दैन होइन।
पुग्दैन।
अब आज अलिकति पैसा होला केही गरौँ भन्ने हुन्छ, अलिकति पैसा चाहिँ त्यो हुँदा खाने होइन, के अरे नहुँदा नखाने भन्दा नहुँदा पनि भनौँ न अलिकति हुँदा अलिकति जोगाएर राखेको चाहिँ केही काममा चाहिँ काम लागोस् होइन, कुनै एउटा सेवाहरूमा चाहिँ दिन पाइयोस् भन्ने हुन्छ नि त।
हो।
पैसाले मान्छेलाई कहिल्यै पुग्दैन र अलिकति चाहिँ जति भए पनि मान्छेलाई त्यति लोभ लाग्छ क्या, अलिकति केही गर्छु है, कसैलाई सहयोग गर्छु है भन्ने एउटा मनस्थिति हुने मान्छेहरू पनि धेरै हुनुहुन्छ नि त।
हो।
त्यही भएर चाहिँ 8-10 जना मात्रै बच्चा होइन, यति धेरै बच्चाहरू हजुरले सबै कुराहरू चाहिँ मिलाउनुपर्छ। त्यही भएर चाहिँ सहयोगी मनहरू धेरै हुनुहुन्छ हामी नेपाली दाजुभाइ दिदीबहिनी।
त्यो मात्रै होइन, मसँग चाहिँ कतिपय बिरामीहरू होइन, त्यहीँ नजिकैको बिरामीहरू अथवा टाढाबाट पनि कोही त्यस्तो अप्ठ्यारो परेर आएछ भनेदेखि त्यहाँतिरबाट त्यहाँ जा फलानुले गर्छ भनेर पठाइदिनुहुन्छ।
हजुर हजुर
त्यस्तोहरूलाई नि बिरामी बच्चाहरू कति साह्रो साह्रो बोकेर आएको हुन्छ, टाढा टाढाबाट त्यस्तोहरूलाई पनि मैले त्यही नजिकैको हस्पिटलमा हुन्छ कि कहाँ हुन्छ उपचार गरेर राम्रो गरेर पठाइदिन्छु। अब कोही के भनेर सहयोग, अब त्यो सहयोगहरू सानोतिनो म सबै पोस्ट गर्दिनँ, सबै कुराहरू चाहिँ खुलाएको हुँदिनँ, तर त्यो सानोतिनो सहयोग नै मैले धेरै गरिरहेको हुन्छु क्या।
जे होस् कतिपय त आफ्नै कमाइले गरिरहनु भएको छ उहाँले होइन, बालबच्चालाई आफैले कमाएर आफूले सकेसम्म चाहिँ आफूले उ गर्नुहुन्छ।
होइन, त्यो त
धेरै अप्ठ्यारो परे मात्रै अब सहयोगहरू चाहिँ आएको ठाउँबाट चाहिँ धेरै पनि आइरहेको हुँदैन, अलिअलि थोरै भए पनि उहाँलाई मनदेखि गर्न चाहनुहुनेले चाहिँ गरिराख्नु भएको छ होइन। तर पनि अब हजुर, हजुरलाई नजिकबाट चिन्ने मान्छेहरूले अब पनि अब थाहा नभएर पनि हुनसक्छ, हजुर थाहा नभएर नि हुनसक्छ।
नजिकबाट बुझ्नेहरूले गर्नुहुन्छ, मलाई भन्दा नि कामलाई त्यो ठाउँलाई बुझ्ने मान्छेहरूले।
अब यो इन्टरभ्यू यदि कतिले हेर्नुहुन्छ भने चाहिँ हेर्नु भएको जतिलाई त थाहा भयो नि त। त्यही भएर चाहिँ यहाँहरूले चाहिँ यदि चाहनुहुन्छ भने चाहिँ उहाँको लागि भन्दा पनि उहाँको लागि भन्दा पनि बाल आश्रमको लागि चाहिँ सपोर्ट गर्नुहोला, साथ दिनुहोला, सहयोग गर्नुहोला।
मेरो लागि भन्दा पनि बालगृहको लागि, मेरो आफ्नो लागि चाहिँ म आफै पहिलादेखि नै म आफै एकदम प्रिपेयर भएर हिँड्ने मान्छे हो।
हजुर,
त्यो कारणले गर्दा अब स्यालेरी लिनुपर्छ भन्ने पनि मलाई छैन, मलाई त्यहाँबाट कहीँबाट आउला म आफू खर्च गरौँला भन्ने पनि छैन।
कहिलेकाहीँ आफूले नचाहेर पनि भन्नुपर्ने बाध्यताहरू हुनसक्छ।
मेरो आफ्नै प्रिपेयर, पहिला मेरो आफ्नै प्रिपेयरहरू भएर बसिरहेको हुन्छु म।
हजुर
त्यो कारणले गर्दा म आफू त ठिक छु। अब कसैले अब त्यस्तो चाहना छ भने बच्चाहरूको लागि सहयोग गर्न सक्नुहुन्छ।
हजुर, जे होस् एउटा राम्रो काम सुरुवात गर्नुभएको छ उहाँले। सुरुवात मात्रै होइन, कति वर्ष पनि भइसकेको छ। अझै पनि वर्षौँ वर्ष उहाँले बालबालिकाहरूको सेवा गरिराख्नुहुनेछ होइन। अब अशिक्षित बालबालिकालाई शिक्षा दिने, एउटा टुहुरो बालबालिकालाई काख दिएर एउटा हात दिएर चाहिँ उहाँले उठाउनु भएको छ।
त्योभन्दा अनाथ बच्चाहरू।
उहाँको कामलाई सलाम गर्नुपर्छ, सबैजनाले साथ दिनुपर्छ भन्न चाहन्छु। र गीत सङ्गीतमै अब एउटा दिदीबहिनीको छोटो दोहोरी जाओस् न त, हामी गाउन चाहन्छौँ है। ओह्रालीमा जो झारे पानी आफ्नै माया झारे झैँलाई रानी, चागो नारायण थान गाजलु आँखैले हान्यो मलाई बान। ओह्रालीमा जो झारे पानी आफ्नै माया झारे झैँलाई रानी, चागो नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान।
हे त्यसै भन्न खोजेको मैले नि, कल्पो तिम्रो याद आउँछ जहिले नि, चागो नारायण थान मोहनी भाकैले हान्यो मलाई बान।
जहिले नि चागो नारायण थान मोहनी भाकैले हान्यो मलाई बान।
त्यसै भन्न खोजेको मैले नि, कल्पो तिम्रो याद आउँछ जहिले नि, चागो नारायण थान मोहनी भाकैले हान्यो मलाई बान, मोहनी भाकैले हान्यो मलाई बान।
त्यसै भन्न खोजेको मैले नि कल्पनाको याद आउँछ जहिले नि, चागो नारायण थान गाजलु। हे जहिले मलाई गफ मात्रै लाउने, हे जहिले मलाई गफ मात्रै लाउने, तर कहिले भेट हुनै नआउने, चागो नारायण थान मोहनी भाकाले हान्यो मलाई बान। जहिले मलाई गफ मात्रै लाउने, बहिनी भनी भेट हुन नआउने, चागो नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान।
काठमाडौँमा पाछैन झर्नु, साह्रै बिजी छु म त के गर्नु, चागो नारायण थान मोहनी भाकैले हान्यो मलाई बान। काठमाडौँमा पाछैन झर्नु, साह्रै बिजी छु म त के गर्नु, चागो नारायण थान मोहनी भाकैले हान्यो मलाई बान, मोहनी भाकैले हान्यो मलाई बान।
हे राम्रै काममा बिजी छौ छन त, अब कहिले भेट हुन्छ भन त, चागो नारायण थान मोहनी भाकाले हान्यो मलाई बान। राम्रै काममा बिजी छौ छन त, अब कहिले भेट हुन्छ भन त, चागो नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, मोहनी भाकैले हान्यो मलाई बान।
ठेस नलागोस् यो हाम्रो मित्रमा, भेट होला नि एक साताभित्रमा, चाँगु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान, ठेस नलागोस् यो हाम्रो मित्रमा, भेट होला नि एक साताभित्रमा, चाँगु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान, मोहनी भाकैले हान्यो मलाई बान।
गाजलु आँखैले हान्यो मलाई बान, ठेस नलागोस् यो हाम्रो मित्रमा, भेट होला नि एक हप्ताभित्रमा, चागु नारायण थान, गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान। आहा, एकदमै मिठो गरी गाउनुभयो उहाँले दोहोरी, हरेक कुरामा एकदम ट्यालेन्ट हुनुहुन्छ। Thank you so much. एकदमै मिठो हाम्रो के अरे नवराज घोरासानी दाईको गीतमा चाहिँ हामीले थोरै भए पनि रमाइलो गऱ्यौँ, त्यसलाई स्वीकार्नु होला।
कोसिस गऱ्यौँ, दर्शकहरूलाई रमाइलो दिने कोसिस गऱ्यौँ।
हाम्रो राम्री गायिका दिदी हुनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ। कपाल पनि अहिले त, पहिला त अलि लामै थियो त, अहिले कसरी छोटो बनाउनु भयो त?
हो, लामो थियो।
आफ्नै पार्लर भएपछि त जे गर्नु भयो है।
त्योभन्दा नि अलिकति अब समयको माग भनौँ न,
जे होस् सुहाएको छ, ब्युटिफुल देखेको छ।
समयको माग।
ए समयको माग है, जे होस् गर्मी महिनामा ठिकै हुन्छ।
जाडो महिनामा चाहिँ अलिक धेरै झर्ने समस्या हुन्छ।
अब गर्मी आउन लाग्यो, अलिकति कपालले गर्मी हुने, अलिकति कता पन्छम हुन्छ नि त कपाल हुनेलाई त।
होइन, टाइम टाइममा लुक्स फरक फरक दिनु मन लाग्ने मिल्यो भने।
हजुर, साङ्गीतिक कार्यक्रमको लागि अस्ट्रेलिया पनि जाँदै हुनुहुन्छ भन्ने हल्ला सुनेको थिएँ।
त्यो चाहिँ अब यस्तो कुरा मात्रै भएको हो, अरू केही पनि फिक्स भएको छैन।
हजुर,
अब समय मिल्यो भनेदेखि, मिलाउन सकियो भनेदेखि हेरौँ।
जे होस् अब भाग्यले साथ दियो भने त्यो पनि अब शुभकामना छ अहिलेदेखि अग्रिम होइन, यहाँलाई अस्ट्रेलिया कार्यक्रमको लागि होइन, छिट्टै मिलिहालोस् भन्न चाहन्छु। यति राम्री हँसिली गायिकाको आवाजमा गीत सुन्नलाई नबोलाउने को हुनुहुन्छ होला र चिनिहाल्नुभयो होइन, तर पनि कुरा गर्ने हाम्रो अर्गनाइजरज्यूहरूले पनि सुन्नुभयो होला, छिट्टै एप्लाई हुँदैछ। यही त हो नि कुराकानी भनेको, दुःख सुख हरेक कुराहरू बिसाउने एउटा हाम्रो सुनिदिने दर्शक श्रोता हुनुहुन्छ होइन। हाम्रो मनको कुरा यसरी सुनाएन भने कसलाई के थाहा, त्यही भएर चाहिँ आज दिदीबहिनीको भेटघाटमा चाहिँ एउटा रमाइलो कुराकानी पनि भयो होइन।
भलाकुसारी
अनि ग्लोबल टेलिभिजनबाट उहाँको गीत पनि आउँदैछ र हेरिदिनु होला भन्न चाहन्छौँ। अब निरन्तरता हाम्रो हरेक सुटिङमा म बोलाउने छु दिदीलाई, यदि आउन भ्याउनु भयो भने, नत्र मेरो सुटिङ भएको दिनमा दिदी कता कता व्यस्त हुनुहुन्छ, अब त्यो अब राम्रै काममा व्यस्त, आफ्नै काममा व्यस्त हुनुहुन्छ, कहिलेकाहीँ समय जुरिहाल्यो मिलिहाल्यो भने।
समय भएसम्म आउने कोसिस गर्छु। अलि अगाडि नै खबर पाएँ भने समय मिलाएर आउने कोसिस गर्छु।
हजुर हजुर, एकदमै उहाँसँग अब गीत गाउन लगिदिन पाएँ, के अरे काठमाडौँमा गएर गीत गाउन रहर छ भन्ने कतिजना भाइ बहिनी पनि हुनुहुन्छ।
छ धेरै, धेरै
आफ्नै बाल आश्रममा पनि गीत गाउने भाइ बहिनी मैले देखेको छु होइन।
छ।
मैले पहिला पहिला युट्युबमा नि हालेको थिएँ होला, बाल आश्रमका भाइ बहिनीहरूले नै मिठो आवाजको धनीहरू पनि दुई तिनजना देखेको छु।
मेरो बच्चाहरू एकजनाले एकदमै सानो थियो त्यतिखेर चाहिँ, अहिले त ठुलो भइसक्यो क्या, त्यतिखेर सानो छिटै भाइरल हुने समय थियो क्या है।
हजुर,
अनि 10 वर्षको थियो त्यतिखेर, सानै थियो बाबु पनि। अनि मैले इन्द्रेणीमा गीत गाउनको लागि भनेर उहाँदेखि लिएर पनि आएँ क्या। आज मैले त्यो कुरा खोल्दैछु है, उहाँदेखि लिएर पनि आएँ। अनि अब बसमा त्यही त हो नि, त्यति नहिँडेको मान्छे कति गाह्रो हुन्छ बसमा है।
मैले पनि देखाएको थिएँ।
त्यसरी बमिट गर्दै गर्दै त्यस्तो गाह्रोसँग बाबु आयो। तर इन्द्रेणीमा कृष्ण कँडेल दाइले समय दिनु भएन क्या, उसको त अब धेरै दिन पढाइ छुटाउन मिलेन है। कति रहर गर्दाखेरि पनि कृष्ण दाइले समय दिनु भएन क्या। त्यस कारणले गर्दा बाबु मैले उतै फिर्तै पठाएँ। अहिले त अलि ठुलो हलक्कै बढिसक्यो, ठुलो भइसक्यो है। अब उसले त्यो आफ्नो दोहोरी त्यतिखेर राख्न पाएन क्या, ऊ एकदम एक्साइटिङ भएर आएको थियो इन्द्रेणीमा गाउन पाउँछु होला भनेर।
यस्तो भयो होला नि अब इन्द्रेणीमा।
प्रतिमा दिदीले र आयुषाहरू उनीहरूले सबैले समय आजै दिनु, यस्तो भएर आएछ भनेर धेरै रिक्वेस्ट गर्नुभयो। तर कृष्ण कँडेल दाइले सुन्नु नै भएन क्या, मेरो त्यो गर्छ नि त।
हजुर, बाबुसँग क्षमता छ भने अझै पनि सानो बच्चा मात्रै होइन, ठुलो हुँदा नि उहाँको गीत सुन्नुहुन्छ त दर्शकले होइन। भनेर फेरि
दाइसँग त फोनमा नि कुरा गर्न गाह्रो हुन्छ क्या, अब उहाँको टाइम नभएर होला सायद।
धेरै फोन आउँछ, त्यस्तै हो, अब के गर्ने हाम्रो फोन
अनि त्यस्तै हुन्छ भने मैले दोहोऱ्याएर बोलाइनँ कि, फेरि अब ल्याउने टाइम हुँदैन, फेरि उसलाई नि त्यो गाह्रो, गाडीमा त्यस्तै गाह्रो हुन्छ, फेरि फर्काउनु पऱ्यो, उसले टाइम पाउँदैन, उनी निराश हुन्छ होइन। त्यो कारणले गर्दा फेरि दोहोऱ्याएर मैले बोलाएँ।
एकदमै ठिकै छ। अब हजुरको बालाश्रमबाट नै अब बच्चा बच्चीको एउटा क्षमतालाई चाहिँ अगाडि बढाउनु होला भन्न चाहन्छु र गीत सङ्गीतलाई पनि आफूले पनि निरन्तरता दिनुहोला र बाल आश्रमलाई पनि अलिकति ख्याल गर्नुहोला, सबै कुराहरूलाई चाहिँ ख्याल वास्ता गरेर अगाडि बढ्नुहोला। दिदीको गीत फेरि पनि मिठो मिठो आवाजमा एल्बमहरू सुन्न पाइयोस्, रेकर्डेड गीतहरू, र लाइभमा पनि हजुरलाई देख्न पाइयोस् होइन। अडियो भिडियो सहित सबै कुराहरू हुन्छ नि त। अब एल्बममा मात्रै भन्दा पनि अब कतिपय त अहिले लाइभ दोहोरीबाट पनि चिनिनुहुन्छ होइन, म पनि एउटा लाइभ दोहोरीबाटै सुरुवात गरेको हो होइन। त्यही भएर चाहिँ दिदीको आवाज मिठो छ, गीत सङ्गीतलाई सकेसम्म चाहिँ थोरै भए पनि टाइम दिनु होला भन्न चाहन्छु।
मैले चाहिँ मेरो आवाजलाई भन्दा पनि मेरो चाहिँ मैले चाहिँ एल्बममा लेख्ने शब्दहरूलाई चाहिँ मैले अलि मेरो आफैले आफैलाई अलि उ गर्छु।
उहाँको शब्द पनि एकदमै मिठो लेख्नुहुन्छ होइन, शब्दहरू
अब मेरो हरेक एल्बमहरूमा यो अब जस्तै लर्के बर ढल्के पिपलुमा हामी दुईजना भएर त्यो चाहिँ दुईजनाको एल्बम हो होइन।
लय शब्द चाहियो भने पनि उहाँसँग कन्ट्याक्ट गर्नुहोला।
यो
र
हरेक मेरो एल्बमहरूमा चाहिँ मैले नै शब्द लेखेँ, मैले नै लय गरेको हो त्यतिखेर।
हजुर,
त्यो कारणले गर्दा शब्द चाहिँ मलाई अलिकति लेख्ने इन्ट्रेस्ट लाग्छ। स्वर भने त्यस्तो अब्बल स्वर मेरो आफ्नो छ भन्ने मलाई।
र आज चाहिँ हामीलाई ग्लोबल टेलिभिजनमा यहाँले टाइम दिएर यहाँको तिता मिठा कुराहरू प्रस्तुत गर्न पायौँ, दर्शक श्रोतालाई सुनाउन पायौँ र यहाँले टाइम दिनुभयो। यति धेरै व्यस्तताका कारण पनि मलाई एकदमै नाइ भन्न नसकेर होइन आउनुभयो, एकदमै खुसी लाग्छ मलाई। र यहाँको अन्तर्वार्ता हेरेर पक्कै पनि प्रतिक्रियाहरू दिने हाम्रो दिनुहुन्छ, केही अब हुन्छ नि अब गीत सङ्गीतमा उहाँको धेरै कुराहरू हामीले खोलेका छौँ आज, यहाँहरूले ध्यान दिनुहुनेछ र माया गर्नुहुनेछ भन्ने साथसाथै हाम्रो मिना मैया थापा दिदीलाई चाहिँ माया गरिदिनु होला। यदि कोही देश विदेशबाट बाल आश्रमलाई हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ उहाँको नम्बर नै भनिदिनुहोस् न,
मेरो नम्बर चाहिँ 9851206692,
9851
206692।
206692, 9851206692 मा चाहिँ उहाँलाई कल गर्न सक्नुहुनेछ भन्दै आजको लागि चाहिँ हामीलाई टाइम दिनुभयो, यहाँलाई के भन्न मन छ दर्शक श्रोतालाई थोरै कुरा भन्नुहोस् अनि त्यस पछाडि।
दर्शक श्रोता भनेको एकदमै भगवान हो। त्यो कारणले गर्दा अब उहाँहरूप्रति म सधैँभरि एकदम आभारी नै हुन्छु।
हजुर,
अब यो कार्यक्रमलाई एकदमै माया गरिदिनु होला, धेरै हेरिदिनु होला। मेरो मात्रै नभइकन यो टेलिभिजनले प्रसारण गरेको हरेक कार्यक्रमहरूलाई धेरै हेरिदिनु होला। र अब यस्तै हो, दुःख सुख सङ्घर्ष भनेको अब हामी मानव भएर जन्मेपछि गर्नै पर्छ। आफ्नो लागि भन्दा हामी अरूको लागि सेवा गर्नुपर्छ। आफू त अब किरा फट्याङ्ग्रा नि बाँचेछन्, मलाई चाहिँ त्यो लाग्छ। मैले त्यही गरिरहेको छु, त्यही नै हो। अब भन्नुपर्ने कुरा त खासै केही छैन। एउटा मानवताको धर्म निभाउँछु म चाहिँ।
भन्नुपर्ने कुरा यति नै हो।
अब यसलाई अन्यथा
एउटा हरेक असहाय बच्चाहरूको लागि आमा बनेर एउटा सेवा गरिराख्नुहोस् होइन।
त्यो मात्रै होइन, कसैको त्यो दुखी पीडितहरूलाई सहयोग गरेर सेवा गर्न पायो भनेदेखि त्यतिखेर आनन्द आउँछ। मैले गर्दा कसैको जीवनमा एउटा परिवर्तन आयो, अनि त्यसपछि त्यो मान्छे चाहिँ एउटा भनौँ न त्यहाँबाट उठ्न सक्यो भनेदेखि मलाई त्यतिखेर आनन्द आउँछ, त्यही गर्छु।
एकदमै Thank you so मच.
त्यो।
यति धेरै मन फराकिलो बनाएर अगाडि बढ्नु भएको छ, अझै अगाडि बढ्नु होला, धेरै धेरै शुभकामना छ दिदीलाई भन्दै आजको लागि भने चाहिँ ग्लोबल टेलिभिजनलाई टाइम दिनुभयो, thank you so much भन्न चाहन्छु मिना मैया थापा दिदीलाई भन्दै ग्लोबल टेलिभिजन एचडीद्वारा म कार्यक्रम प्रस्तुता कल्पना दाहाल बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
विभिन्न चिरपरिचित महानुभावहरूसँगको रमाइलो र अन्तरङ्ग कुराकानी कार्यक्रम हामीसँगै